नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय गरिएको खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई सोमबार चितवनबाट विदाई गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा हुर्काइएका दुवै हात्तीलाई एक कार्यक्रमका बीच बसोबास स्थलबाट विदाई गरिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। दुवै हात्तीलाई चितवनबाट ट्रकमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइनेछ। त्यहाँबाट आउँदो पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार पठाउने तयारी रहेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले जानकारी दिए। हात्तीलाई आवश्यक पर्ने हावापानी अनुकूलता र ढुवानी समेतलाई मध्यनजर गरी भैरहवाबाट हस्तान्तरण गर्न लागि हो। पुस 2 गते बिहान भैरहवामा नेपालले कतार सरकारलाई औपचारिक रूपमा हात्ती हस्तान्तरण गर्नेछ। नेपालले अरू विभिन्न मुलुकलाई गैंडा उपहार दिएको भए पनि हात्ती दिन लागि यो पहिलो पटक हो। विभागका सूचना अधिकारी वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यले हात्ती कतार पठाउने प्रक्रिया लगभग पूरा भएको जानकारी दिए। उनका अनुसार पठाउन लागि मध्ये खगेन्द्र प्रसाद भनिने भाले हात्ती 6 वर्षको छ, रुद्रकली भनिने पोथी हात्ती 7 वर्षकी हो। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मेका दुवै हात्ती त्यही हुर्काइएका हुन्। 2081 साल वैशाख 11 र 12 गते कतारका अमीर शेख तमीम बिन हमाद अल थानी नेपालको औपचारिक भ्रमणमा आएका बेला एक जोडी हात्ती उपहार दिने भनिएको थियो। नेपालले साइटिस लगायत प्रक्रिया पूरा गरी 81 साल कार्तिक 2 गते मन्त्री परिषदबाट एक जोडी हात्ती उपहार स्वरूप प्रदान गर्ने निर्णय गरेको थियो। कतारमा हात्ती हुर्काउनका निम्ति नेपालबाट एक भेटनेरियन प्राविधिक र 2 माउते समेत एक महिनाका लागि पठाउन लागि वरिष्ठ इकोलोजिस्ट आचार्यले बताए। उनीहरू एक महिनामा हात्ती हुर्काउने तरिका सिकाएर फर्कनेछन्। कतारमा हात्तीको रहनसहन, आहार र हावापानी अनुकूलनका बारेमा नेपालबाट प्राविधिक टोली यसअघि नै पुगेर स्थलगत अध्ययन गरिसकेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर पन्तले जानकारी दिए। हात्ती प्रजनन केन्द्र खोरसोरमा रहेका पोथी हात्ती, जंगली भाले हात्ती रोनाल्डो, ध्रुवे, गोविन्दे जस्ता शक्तिशाली हात्तीसँगको सहवासमा गर्भवती हुने गर्दछन्। सरकारले हात्ती दिने निर्णय गरेपछि सबै प्रक्रिया पूरा गरी पठाउन लागि हो। राष्ट्रिय प्रकृति संरक्षणको सौराहाले हात्तीको नाप गरी हात्ती राख्न खोर निर्माण गरेको छ। खोर सहित ट्रकमा राखेर सौराहाबाट अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी लगिनेछ। यसअघि नेपालले विभिन्न मित्र राष्ट्रलाई एक सिंगे गैंडा, हात्ती लगायत वन्यजन्तु उपहार स्वरूप प्रदान गर्दै आएको छ। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न वन्यजन्तु उपहार दिँदै आइएको छ। विक्रमसम्म 2044मा भारतबाट 16, म्यानमार 2 र थाइल्याण्डबाट 2 गरी 20 हात्तीबाट स्थापना गरिएको हात्ती प्रजनन केन्द्रले अहिलेसम्म 68 हात्तीलाई जन्म दिइसकेको छ। यहाँ 61 वटालाई तालिम दिएको केन्द्रले जनाएको छ। यहाँ जन्मिएका मध्ये 6 को मृत्यु भएको छ। यसअघि नेपालले सन् 1985 देखि हालसम्म विभिन्न देशलाई 26 गैंडा, 10 घडियाल गोही, 1 ब्वाँसो र 2 चितुवा उपहार दिइसकेको तथ्याङ्क छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा विक्रमसम्म 2075मा नेपालले कतारलाई हात्ती उपहार दिने प्रतिबद्धता जनाएको थियो। सो पश्चात कतार सरकारको कूटनैतिक निकायबाट माग भए अनुसार प्रक्रिया अघि बढाएर हात्ती पठाउन लागि हो। यसरी हात्ती उपहार स्वरूप पठाइने सरकारको निर्णयको कतिपय पशु अधिकार कर्मीहरूले भने विरोध गर्ने गरेका छन्। सामाजिक सञ्जालमा कतिपयले सरकारको कदमको विरोध स्वरूप कतारको मरुभूमिमा मानिस बेचेर नपुगेर अब हात्ती समेत बेचिएको भन्दै व्यङ्ग्यात्मक आलोचना गरेका छन्।